यस कार्यक्रमका प्रायोजक
नयाँ प्रविधिसँगै नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
नमस्कार, बीएमएचडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। आफ्नै कारण चलचित्रमा नरहेको अभिनेता हमालको भनाई। क्रिसमस टोपी बाँडेका तस्बिरको चर्चा, धर्म प्रचार गरेको भन्दै श्रृङ्खलालाई आलोचना। मेनुकासँग बाचा पूरा गरे रामकृष्ण ढकालले। अनागतमा प्रियङ्का र अर्पणको झगडा। दर्शकवृन्द, आज गायक उदय सोताङ र गायक शिव हमालको जन्मदिन। यी दुवै कलाकारले नेपाली गीत सङ्गीतमा निकै योगदान पुर्याएका छन्। नेपाली गीत सङ्गीतका यी दुवै गायकलाई जन्मदिनको शुभकामना सहित लागौँ मनोरञ्जन समाचारतर्फ। मनोरञ्जन समाचारको सुरु गरौँ महानायक राजेश हमालको एउटा प्रसङ्गबाट।
चलचित्र प्रदर्शन भएका बेला होस् वा नभएका बेला सधैँ चर्चामा रहने नेपाली चलचित्रका नायक हुन् राजेश हमाल। 28 वर्षदेखि निरन्तर नेपाली चलचित्र उद्योगमा सुनिएका अभिनेता हमाललाई साना बच्चादेखि बुढापाका सबैले सहजै चिन्छन्। 2073 सालसम्म उनी अत्यन्तै व्यस्त भए, हजारौं फ्यान कमाए। उनका चलचित्र हलमा लागेका छन् भन्ने सुन्ने बित्तिकै दर्शक ओहिरिन्थे, तर केही वर्ष यता भने नेपाली दर्शकले उनको अभिनय स्क्रिनमा हेर्न पाएका छैनन्। निरन्तर चलचित्र पाइरहेका बेला एकैपटक किन उनले चलचित्र यात्रामा ब्रेक मारे, धेरैले चासो राखेका छन्। चलचित्र यात्रा थालेदेखि हरेक वर्ष कुनै न कुनै चलचित्रमा देखिएका हमालले किन चलचित्रमा काम गर्न छाडिदिए, अहिलेसम्म मिडियामा सामान्य गसिप बाहेक आधिकारिक धारणा आउन सकेको छैन। अभिनेता हमाल बुढा भए त्यसैले चलचित्र पाएनन् भन्ने कतिपयको धारणा छ। हमाल अभिनीत चलचित्र चल्न छाडेपछि कुनै पनि निर्माताले उनलाई पत्याएनन् भन्ने चर्चा पनि चलचित्र बजारमा चल्ने गरेको छ। कतिपयले हमाल आफै चलचित्र निर्माण गर्न लागेका कारण अन्य निर्माताको चलचित्रमा काम गरेका छैनन् भन्ने अनुमान समेत गरेका छन्। सबैका आआफ्नै किसिमका अनुमान छन्, तर हमाल भन्छन्, विभिन्न कारणले म आफै चलचित्रमा नदेखिएको हुँ, सम्भवतः अझै केही वर्ष चलचित्रमा आउँदिन। अभिनेता हमालले अभिनय गरेका पछिल्ला दुई महत्वाकांक्षी चलचित्र थिए बागमती र शकुन्तला। यी दुवै प्रोजेक्टले साह्रै निराश बनाए उनलाई। 2073 को भदौ 10 मा प्रदर्शनमा आएको चलचित्र शकुन्तला र 72 पुसमा प्रदर्शित चलचित्र बागमतीको असफलतासँगै हमालले आफ्नो चलचित्रको यात्रामा विराम लगाए र अलिकति नयाँ ढंगबाट अघि बढ्ने सोच बनाए। केही गम्भीर मुद्रामा कुरा अघि बढाउँछन् हमाल, मैले अलिकति बढी नै आशा राखेका पछिल्ला दुवै चलचित्रले जुन खालको नतिजा दिए त्यसपछि म अभिनयको कामबाट टाढा भएको हुँ, तर चलचित्र छाडेर भागेको भने होइन। राजेश हमाललाई लिएर चलचित्र निर्माण गर्न भन्दै अहिले पनि विगतमा जस्तै नयाँ निर्मातादेखि पुराना निर्मातासम्म उनको घरको ढोका ढकढक्याइरहेका हुन्छन्। यद्यपि हमालले उनीहरूसँग विभिन्न कुरा गरेर अभिनय नगर्ने संकेत गर्ने गरेका छन्। बलिउडका महानायक अमिताभ बच्चनले आफ्ना चलचित्र धमाधम फ्लप भएपछि 5 वर्ष विश्राम लिए। 1992 देखि 1996 सम्म। 1992मा प्रदर्शन भएको चलचित्र खुदा गवाहको असफलतापछि उनले केही वर्ष चलचित्रमा काम नगर्ने निर्णय लिए, तर उनलाई लिन चलचित्र निर्माताहरूको लाइन लागिरह्यो। अमिताभले उनीहरूको कुरा नसुने जस्तो गरिदिए, तर 1996मा उनले आफ्नै ब्यानर एबीसीएलबाट चलचित्र तेरे मेरे सपने निर्माण गरे। यो चलचित्र सुपर डुपर हिट भयो भने 1997मा निर्माण गरेको चलचित्र मृत्युदाताले अमिताभको कमब्याकलाई सार्थक बनाइदियो। त्यसपछि अहिलेसम्म अमिताभले चलचित्रबाट अवकाश लिने कुरा सोचेका छैनन्। उनी अझै 3 वर्षका लागि पूर्ण रूपमा व्यस्त छन्। हमाल त्यही कुरा सम्झँदै भन्छन्, वास्तवमा कुरा त्यस्तै त्यस्तै किसिमको हो। अमिताभ जसरी केही वर्ष आफूलाई चलचित्रबाट टाढा राखेर नयाँ ढंगबाट प्रस्तुत हुनुभयो, त्यस्तै किसिमले मैले पनि अलिकति फरक ढंगबाट चलचित्रमा फर्कनुपर्छ कि भन्ने सोच बनाएको छु। हमालको हातमा अहिले केही चलचित्रका स्क्रिप्ट छन् जुन उनलाई अभिनय गराउन खोज्ने निर्माताहरूले पढ्न दिएका हुन्। ती निर्माताले जहिले राजेश हमालले चलचित्रमा काम गर्छु भन्ने संकेत गर्छन् त्यति बेला चलचित्र निर्माण गरिहाल्नेछन्। झुर चलचित्र निर्माण भइरहेका बेला कहिलेकाहीँ राम्रा चलचित्र पनि फेला पर्न सक्छन् भन्ने सोच अनुरूप केही स्क्रिप्ट घरमा राखेको हुँ। हमाल भन्छन्, वास्तवमा मैले समय सान्दर्भिक चलचित्र खोजिरहेको हुँ। मैले खोजे जस्तो कथा पाएको खण्डमा त केही न केही निर्णय लिन सकिन्छ। हमाल आफै चलचित्र निर्माण गर्ने तयारी अनुरूप चलचित्रको स्क्रिप्टमा समेत व्यस्त छन्। यो स्क्रिप्टको मोटामोटी ड्राफ्ट बनिसकेको र त्यसलाई पुनः परिमार्जित गर्ने काम भइरहेको अभिनेता हमाल बताउँछन्। हमाल सकेसम्म आफ्नै होम प्रोडक्सनबाट दमदार चलचित्र बजारमा ल्याएर पुनः नेपाली चलचित्रका दर्शकलाई नयाँ स्वाद चखाउने सोचमा छन्। पैसा कमाउनैकै लागि अभिनय गरे जस्तो गर्ने रहर छैन। यदि पैसाकै पछि लागेको भए अहिले पनि मलाई दर्जनौं चलचित्रको अफर छ। हमाल आफ्ना बारेमा चलेका हल्लाका सम्बन्धमा भन्छन्, अहिले को बन्छ करोडपति शीर्षकको टेलिभिजन कार्यक्रम सञ्चालन गर्ने तयारीमा छु। म त्यही कामको तयारी र त्यसको मिटिङमा व्यस्त छु। अर्को कुरा देश विदेशमा हुने सांस्कृतिक कार्यक्रम, स्टेज कार्यक्रम, विभिन्न युवाहरूलाई उत्प्रेरणात्मक कार्यक्रम, सभा, गोष्ठी आदिमा अतिथिका रूपमा पनि सहभागी भइरहेको छु। यिनै कारणले चलचित्रमा निरन्तर काम गरिरहेका बेलाको तुलनामा दोब्बर व्यस्त छन् हमाल। एक दिन पनि फुर्सद छैन, हमाल भन्छन्। विदेश भएका बेला उतै व्यस्त भइन्छ, नेपालमा भएका बेला भेटघाट र देश विदेशका उच्च पदस्थका व्यक्तिसँगको मिटिङले फुर्सद हुँदैन। उनले हालसालै मात्र को बन्छ करोडपतिको प्रोमोको छायाङ्कन सम्पन्न गरेका छन्। मिलेको अनुहार, राम्रो हाइट, जिउडाल, त्यसमाथि लोभलाग्दो हाँसोका कारण धेरैलाई दिवाना बनाएका हमाल भारतमा सर्वाधिक लोकप्रिय सो कौन बनेगा करोडपतिको नेपाली संस्करणमा अमिताभ बच्चनकै जस्तो भूमिका निर्वाह गर्दैछन्। यो सोबाट अभिनेता हमाल नेपालीहरूलाई करोडपति बनाउँदैछन्। उनले राम्रै पारिश्रमिक लिएर यो कार्यक्रमको होस्ट गरेका हुन्। करोडपति कार्यक्रम सञ्चालन गरे बापत कति लिएका छन् त हमालले? लामो हाँसोका साथ राजेश भन्छन्, यो सोबाट मैले पनि करोडौं रकम लिएको त होइन, तर आयोजकले मलाई अपेक्षा गरे जस्तै राम्रो पारिश्रमिक दिनुभएको छ। झण्डै 3 दशक चलचित्र क्षेत्रमा क्रियाशील हमालले अहिलेसम्म 300 भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। हमाल भन्छन्, राजेश हमालले अरू कुरा सोच्ला तर रिटायर्ड लाइफका विषयमा कहिले सोच्दैन।
दर्शकवृन्द, नेपाली चलचित्रमा एक समय एक छत्र राज गरेका अभिनेता हुन् राजेश हमाल। उनलाई महानायकको उपाधि पनि जनस्तरबाटै प्राप्त भएको थियो। अहिले नेपाली चलचित्रमा खासै नदेखे पनि उनको चलचित्र नगरीमा ठुलै योगदान छ। कुनै समय उनको पोस्टरमा तस्बिर हेरेरै चलचित्र जानेको जमात पनि ठुलै हुन्थ्यो। सामाजिक जीवन बाँचेर पनि उनी त्यति विवादमा तानिएनन् जुन आजकलका कलाकारहरू परेका छन्। उनै महानायक हमालका विषयमा तयार पारेको यो सामग्रीसँगै लागौँ अर्को प्रसङ्गसँग।
मिस नेपाल श्रृङ्खला खतिवड़ाले चेपाङ गाउँका बच्चाहरूलाई क्रिसमस टोपी बाँडेको तस्बिर अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। कतिपयले उनलाई क्रिस्चियनिटीको प्रवर्धन गरेको भनेर आलोचना गरेका छन्। मकवानपुर स्थित दुर्गम कैलाश गाउँपालिकामा रहेको चेपाङ गाउँ तामलाङमा श्रृङ्खलाले हेल्थ पोस्ट निर्माण गर्दैछिन्। त्यसैको सिलसिलामा उनी क्रिसमस आसपासको समयमा उक्त गाउँ पुगेकी थिइन्। उनले गाउँलेहरूका लागि ब्ल्याङ्केट, लुगाफाटा सहितका सामग्री लगेकी थिइन्। सार्वजनिक भएको तस्बिर तिनै सामग्री वितरण गर्दाको हो। तस्बिरमा उनी सोलर बत्तीको उज्यालोमा क्रिसमस टोपी लगाएर गाउँका बच्चाहरूसँग रमाइरहेकी देखिन्छन्। बच्चाहरूले पनि क्रिसमस टोपी लगाएका छन्। यसैलाई लिएर कतिपयले मिस नेपालले क्रिस्चियनिटीको प्रचार गरेको भन्दै आलोचना गरेका हुन्। तर श्रृङ्खलाले भने धर्म प्रचारको उद्देश्यले नभई रमाइलोका लागि बच्चाहरूलाई क्रिसमस टोपी लगाइदिएको बताएकी छिन्। उनले भनिन्, थेम्स कलेजका केही विद्यार्थीहरूले बच्चाहरूलाई सानो उपहारका रूपमा ती टोपीहरू उपलब्ध गराउनु भएको हो, त्यसलाई मैले बाँडेकी हुँ। बच्चाहरू रमाए, के गल्ती भयो? म हिन्दू हुँ तर अरू धर्मका चाडबाडलाई पनि सम्मान गर्छु, श्रृङ्खलाले थपिन्। धर्मनिरपेक्ष मुलुकमा क्रिसमस टोपीलाई लिएर विवाद गर्नु आवश्यक छैन। फेरि यो कुनै क्रिस्चियन संस्था वा आइएनजीओले प्रायोजन गरेको पनि होइन। इन्स्टाग्राममा श्रृङ्खलाले उक्त अवसरको तस्बिर राख्न साथ धेरै प्रतिक्रियाहरू आएका थिए। कतिपयले उनको शैलीबाट दुखी भएको बताएका छन् भने कतिपयले उनको बचाउ पनि गरेका छन्। एकजनाले लेखेका छन्, क्रिसमस टोपीले बच्चाको जाडो थेक्छ, न्यानो टोपी दिएको भए हुन्थ्यो नि। यद्यपि श्रृङ्खलाले ब्ल्याङ्केट र न्यानो कपडाहरू पनि बाँडेकी थिइन्।
दर्शकवृन्द, पछिल्लो केही समय मिस नेपाल श्रृङ्खला खतिवडा निकै चर्चामा छिन्। मिस नेपालको ताज पहिरेसँगै मिस वर्ल्डमा सहभागिता जनाएकी उनले अहिलेसम्मकै सबैभन्दा धेरै चर्चा कमाइन्। मिस वर्ल्डमा पनि उनले अहिलेसम्मकै ठुलो उपलब्धि हासिल गरेको भन्दै ठुलै प्रशंसा भयो। यो प्रशंसासँगै आलोचना पनि सुरु भएको छ। उनको सुरु भएको आलोचनाले उनलाई कस्तो असर गर्ला या यत्तिकै सेलाउला त्यो भने भोलिका दिनले बताउँदै जानेछ। अहिलेलाई भने मनोरञ्जन समाचारमा गायक रामकृष्ण ढकालको एउटा प्रसङ्ग।
नेपाल आइडल सिजन 1 मा गायक रामकृष्ण ढकालले आइडलकी प्रतिस्पर्धी मेनुका पौडेलसँग युगल गीत गाउने बाचा गरेका थिए। सेलिब्रेटी गेस्टका रूपमा पुगेका ढकालले गरेको उक्त बाचा हालै पूरा गरेका छन् मेनुकासँग गीत गाएर। वेदको अक्षर बोलको गीतमा ढकाल र पौडेलको स्वर रहेको छ। बीबी थापाको शब्द रहेको गीतमा संगीत दीपक सिलवालले गरेका छन्। गीतको लिरिकल भिडियो समेत सार्वजनिक गरिएको छ। मेनुका नेपाल आइडलमा टप 11 सम्म पुगेकी थिइन् भने भारतको सिङ्गिङ रियालिटी सो सारेगमपमा पनि उत्कृष्ट 11 सम्मको यात्रा तय गरेकी थिइन्।
दर्शकवृन्द, गायक रामकृष्ण ढकालको यो छोटो प्रसङ्गसँगै मनोरञ्जन समाचारमा बेला भएको छ छोटो व्यावसायिक विश्रामको।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ।
नेपाली सिनेमा हरेकको मनमा, अब सुपरहिट चलचित्र तपाईको टेलिभिजन सेटमा। माघ 10 गते भुइँमान्छे,
एउटा गीत हो गाउँदै गाउँदै जाऊ।
माघ 12 गते दिउँसो 1:30 बजे बाबु कान्छा र यसैगरी माघ 12 गते नै राति 8:30 बजे डायरी,
हो यो माया भन्ने
माघ 14 गते दिउँसो 1:30 बजे ए मेरो हजुर 2, माघ 16 गते राति 8:30 बजे म यस्तो गीत गाउँछु,
मन मैलो भो।
माघ 17 गते दिउँसो 1:30 बजे किङ, मात्र BMHD। Nepali cinema हरेकको मनमा। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग।
नेपाली कथानक चलचित्र गोपीको निर्माण युनिटले प्रदर्शनी मिति नजिकै गर्दा संघीय सरकारका मन्त्रीहरूसँगको भेटघाटलाई तीव्र बनाएको छ। गत मंगलबार श्रम मन्त्री गोकर्ण विष्टलाई भेटेको निर्माण पक्षले बुधबार कृषि मन्त्रीसँग भेटघाट गरेको छ। कृषि मन्त्री चक्रपाणी खनालसँग चलचित्र गोपीको विषय र नेपाली चलचित्रको अवस्था र सम्भावनाका विषयमा कुराकानी भएको निर्देशक दिपेन्द्र लामाले बताएका छन्। भेटमा मन्त्री खनालले कुनै समय आफूले मोहन विक्रम सिंहको नाटकमा अभिनय गरेको र चलचित्र आवाजका लागि गीत लेखेको प्रसङ्ग सुनाएको लामाले जानकारी दिएका छन्। उहाँले कृषिमाथि बनेको चलचित्र गोपीको सफलताको कामना गर्नुभयो। साथै चलचित्र हेरेर सम्भावित सहकार्य गर्न मन्त्रालय तयार रहेको पनि बताउनुभयो। निर्देशक लामाले भने श्रम मन्त्री विष्टले चलचित्रको ट्रेलर हेरेर गोपीका निर्देशक, निर्माता तथा कलाकारलाई भेटेर चलचित्रबारे जानकारी लिएका थिए। मास्टर्स गरिसकेको युवा स्वदेशमा गाई पालन गरेर बसेको कथालाई उठान गरेको चलचित्रले अघिल्लो हप्ता प्रचारको नयाँ शैली अपनाउँदै पोखरामा हट एयर बेलुनमा आफ्नो पोस्टर राखेको थियो। दिपेन्द्र लामाले निर्देशन गरेको चलचित्रमा विपिन कार्की शीर्ष भूमिकामा रहेका छन्। चलचित्र माघ 18 गतेबाट प्रदर्शनमा आउँदैछ।
दर्शकवृन्द, अहिले चलचित्र गोपीले विभिन्न प्रचार शैली अपनाएको छ। प्रदर्शनको तीव्र प्रचारमा रहेको चलचित्र गोपीलाई प्रदर्शन सफलताको शुभकामना। यिनै खबरका साथमा आजलाई भने मनोरञ्जन समाचारको अन्त्यतिर छौँ। अन्त्यमा चलचित्र अनागतको एउटा प्रसङ्ग।
शङ्काका कारण एउटा परिवारमा उत्पन्न हुने झगडाको कथालाई प्रस्तुत गरेको चलचित्र अनागत माघ 11 गतेबाट प्रदर्शनमा आउँदैछ। छायाङ्कन भएको करिब 3 वर्षपछि यो चलचित्र हलमा प्रदर्शन हुन लागेको हो। निर्देशक सामतेन भुटियाका अधिकांश चलचित्रको रिलिजमा यस्तै समस्या देखिएको छ। चलचित्रमा नायिका प्रियंका कार्की, नायक अर्पण थापा श्रीमान श्रीमतीको भूमिकामा देखिएका छन्। साथमा चलचित्रमा प्रवीण खतिवडा, रोशिन सुवेदी लगायतको अभिनय रहेको छ। चलचित्रलाई सस्पेन्स थ्रिलर कथामा तयार पारिएको बताइएको छ। चलचित्रमा सिसन बानियाको छायाङ्कन, चन्द्रकुमार झाको कथा, प्रवचन श्रेष्ठ र सामतेन भुटियाको पटकथा रहेको छ। निर्देशक भुटियाले चलचित्रको सस्पेन्स थ्रिलरको कथा भन्ने बताएका छन्। चलचित्रका मुख्य कलाकार अर्पण थापाले एउटा सन्तुलित आर्टिस्ट असन्तुलित भएपछि उब्जिने अवस्थालाई चलचित्रमा चित्रण गरिएको बताएका छन्। नायिका प्रियंका कार्कीले आफूलाई दर्शकले गृहिणीको भूमिकामा देख्न पाउने बताएकी छिन्।
दर्शकवृन्द, यिनै मनोरञ्जनका गतिविधिहरूसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। आफ्नै कारण चलचित्रमा नरहेको अभिनेता हमालको भनाई। क्रिसमस टोपी बाँडेका तस्बिरको चर्चा, धर्म प्रचार गरेको भन्दै श्रृङ्खलालाई आलोचना। मेनुकासँग बाचा पूरा गरे रामकृष्ण ढकालले। अनागतमा प्रियंका र अर्पणको झगडा। हस्त दर्शकवृन्द, मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। नेपाली सिनेमा हरेकको मनमा BMHD television हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
नयाँ प्रविधिसँगै नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।